Happy birthday to you.
עד 120, בריאות. כבודיל, וואו. יא, איזה חמוד. איזה יופי, וואו.
יאללה, יום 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 הולדת שמח. So hello everyone, good morning and welcome and welcome back to my new another vlogs. आज चाहिँ बोजूको जन्मदिन परेको छ अनि बोजूलाई म ह्याप्पी बर्थडे टु you, יום הולדת שמח סבתא שלי भन्न चाहन्छु। मेरो बोजूलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि यहाँनिर चाहिँ स्पेसली इजरायलीहरूले चाहिँ जुनसुकै दिन आफ्नो ह्याप्पी बर्थडे भए पनि शुक्रबार मात्रै मनाउने गर्दछ। तर म भने चाहिँ आज बोजूको लागि एउटा सानो केक किनेर अनि एउटा फ्लावर दिने भनेर सोचिराखेको छु। आज नै बोजूको ह्याप्पी बर्थडे चाहिँ हामी सेलिब्रेसन गरिदिने, म र खाना पकाउने दिदी भएर भनेर मैले सोचिराखेको छु। र त्योभन्दा पहिला चाहिँ बोजूलाई एउटा औषधि किनिदिनु पर्नेछ, एकदमै महत्त्वपूर्ण औषधि छ। त्यो चाहिँ हामी बसेको गाउँमा चाहिँ रहेन रहेछ। त्यो औषधि लिनको लागि चाहिँ म 17 किलोमिटर टाढा जानुपर्नेछ, खच्चोर भन्ने ठाउँ। त्यो खच्चोर जानको लागि म रेडी भएर निस्किसकेको छु। अब म फटाफट चाहिँ त्यहाँ जानको लागि अहिले बाहिर निस्किसकेको। सो आजको भ्लग मैले स्टार्ट गरिरहेको छु 8 बजेर 20 मिनटमा। फटाफट अब म हिँडेर बस चढ्ने ठाउँमा जानेवाला छु। यहाँनिर छ मेरो बस चढ्ने ठाउँ, यहाँनिर आउँछ म जाने बस। यति साह्रो रुगा लागेको छ कि त्यही भएर मैले चाहिँ यो मगलर पनि बाँधेर हिँडेको। घाँटीमा मलाई चिसो पसेको छ, एकदमै नाक पनि बन्द भएको छ, ज्वरो आउला जस्तो भइरहेको छ भनेको। यहाँनिर मेरो अटोबस पनि आइसकेको छ। सो म खच्चोर पनि आइपुग्नु आँटिसकेको। सो यो भयो बस पार्क खच्चोरको। अनि योबाट पनि म भित्र छिरेर अब 2 नम्बरको बस हेर्नुपर्ने छ मैले। जुन अघि आएको बस थियो नि, त्यो बस चाहिँ लङ रुटको लागि हो, हाइफा जाने बस हो। अनि यहीँनिर उत्रेको म। अब यहाँबाट चाहिँ भित्रको भिलेज बसमा म चढ्नुपर्ने छ। अनि त्यहाँबाट ठ्याक्कै म दबाई लिने ठाउँमा उत्रिने हो। 3-4 मिनट मात्रै लाग्छ, तर वेटिङ चाहिँ गर्नुपर्ने भएको छ। मैले यहीँनिर बस कुर्नुपर्ने हुन्छ। अनि यो भयो भित्रको बस पार्क। अनि यो भित्र नै सबै कुराहरू पनि किन्न पनि पाइन्छ, सपिङहरू पनि छ, सामान्य सपिङ सेन्टरहरू छ यो भित्र चाहिँ। अनि यहाँनिर हेर्नु न, 100 रुपियाँमा 3वटा यो टी सर्टहरू चाहिँ लागिरहेको छ। यो चाहिँ यो बस पार्कभित्र हो। अनि यो भित्र पनि छ दोकानहरू सबै। अनि यो भित्र चाहिँ सुपर मल, सुपर मार्केट पनि छ। म बसेको गाउँभन्दा अलिकति मात्र ठुलो हो क्या यो खच्चोर भनेको चाहिँ। घाम लागे पनि हिउँ परिराखेको छ, त्यो भएर यति साह्रो यहाँनिर चाहिँ जाडो छ कि त्यो भएर पनि यहाँनिर सबैजनालाई अहिले रुगा मार्की लागि नै राखेको छ जस्तो लाग्छ मलाई। मलाई त एकदमै सताएको छ के, यस्तो साह्रो परिराखेको छु कि म। सो यो बसमा आएको थिएँ म। अहिले चाहिँ बिहान यस्तो दामी घाम लागिरहेको छ, आनन्द आइरहेको छ क्या। कुपात खोलिम लुमित पनि म आइपुगिसकेँ। सो दुईवटा यहाँनिर चाहिँ हेल्प पोस्टहरू छ, कुपात खोलिम लुमित र कुपात खोलिम क्ललित छ। अनि यो दुईवटै केयर गिभरहरूकोमा पनि मैले चाहिँ देखेको छु, कसैको क्ललित कसैको लुमित इन्सुरेन्स गरिएको। यो भित्र जानुपर्ने छ फटाफट। अब म धेरै बेर लाग्दैन, थोरै हो मैले चाहिँ यहाँबाट दबाई लिनुपर्ने पनि। सो यहाँबाट मैले सबै दबाई पनि लिइसकेको छु। हाम्रो गाउँमा दबाई छैन भने यति टाढा आउनुपर्छ म दबाई लिनको लागि कहिलेकाहीँ। अनि यो चाहिँ खच्चोर हो, माथि कुपात खोलिमबाट देखिने। यहाँबाट तल जानुपर्ने हुन्छ अब म। तर पनि रमाइलो नै लाग्छ क्या मलाई यहाँनिर आउन। अनि यो चाहिँ लटरी हो। इजरायलमा चाहिँ यति धेरै मान्छेहरूले लटरी खेल्छ कि त्यही भएर मैले पनि खेल्ने बानी गरेको छु क्या। अनि आज मैले पनि 15 सेकेन्डको चाहिँ एउटा लटरी काटेको थिएँ। यो चाहिँ 15 सेकेन्डको लटरी हो क्या। अहिले यो ठ्याक्कै कुपात खोलिम भन्दा मुनिको हो। यो चाहिँ कसरी खेल्ने भन्दाखेरि यो 30 रुपियाँ छ नि, यो 30मा परेको छ, 30मा यो बल भएको छ नि, यही बल भएको अङ्क चाहिँ यसलाई स्क्र्याच गरेर यो मुनि निकाल्नुपर्छ। यति धेरै पऱ्यो कि म यस्तो खुसी भइरहेको छु। यहाँ हेर्नु न, यहाँ 50 रुपियाँ पर्यो, अनि यहाँनिर 20 रुपियाँ, अनि यहाँनिर 10 रुपियाँ, अनि यहाँ 10, 50, 60, 70, 80, 90, अनि अर्को कहाँ परेको छ, यहाँनिर रहेछ 100 रुपियाँ परेको छ हेर्नु न। सो मलाई कङ्ग्रेचुलेसन। अब यो त्यहाँ लगेर दिन्छु अनि मैले 100 रुपियाँ पाउँछ हेर्नु है त। खच्चोराको भाडा त मैले नै उठाइदियो भनेको हेर्नु न, 100 रुपियाँ पाएर। कुपात खोलिम र लटरीलाई पनि बाई बाई, यहाँको काम पनि सकियो। अब भटाभट जानुपर्ने हुन्छ घर। यहाँदेखि ओह्रालै ओह्रालो जानुपर्ने हुन्छ। बिचमा बस भेट्यो भने बस्यो, यहाँको लोकल त्यो धेरै छैन, हिँड्दै हिँड्दै जाने हो। बस भेट्यो भने बसमा जान्छु, नत्र भने चाहिँ हिँडेर नै जान्छु म। यहाँनिर बस्दा फेरि त हुने थियो 2 नम्बरको बस आउनुपर्ने। मेरो गाडी आउन ठ्याक्कै 11 मिनट रहेछ। त्यति बेलासम्ममा म यो कफी पिउँछु अनि घर जाने हो। घर पनि आइपुगिसकेँ, भोक पनि लागिसकेको छ। अब गएर भट्टाभट खाना खाने हो। अब घरको लागि अलिकति सामान पनि किन्नुपर्ने भएको रहेछ। त्यो सामान फटाफट किन्छु अनि त्यो सँगसँगै एउटा केक र बोजूलाई एउटा म फ्लावर गिफ्ट पनि गर्छु। घरको लागि राख्न पनि रमाइलो हुन्छ, मलाई पनि हेर्न रमाइलो हुन्छ, अनि बोजूलाई गिफ्ट पनि हुन्छ। सो त्यो किन्नको लागि अब म फटाफट मार्केटतिर जान्छु। सो म मार्केट आइभरि मैले सबै सामान किनिसकेको छु। अनि यहाँनिर हेर्नु न, मेरो टली पनि एकदम फुल भएको छ, यति ठुलो। आज माछा पुरै सेलमा लागेको रहेछ, 27 रुपियाँ 90 पैसा भएको, 14 सेकेल 90 पैसामै छ, 90 अग्रोतमै। यस्तो दामी छ, त्यो भएर मैले 8 पिस लिएको छु। अनि यहाँबाट मलाई 2वटा पास्ता, अनि यहाँबाट रेसाई अफगानियत पनि मलाई लिनु थियो।
मैले यो पास्ता रेसेक बनाएर सबै लिइसकेको छु, खलाप पनि लिएको छु, तर दुध चाहिँ पुरै फुटेको रहेछ। मैले दुईवटा लिएको, त्यो चाहिँ फुटेको छैन, चेक गरेर नै लिएको। अन्डा पनि लिएको छु यहाँबाट मैले। अनि एउटा मैले तपुवा खातामा लिएको छु, यहाँबाट बटाटा लिएको छु। यो चाहिँ हामीलाई मराक बनाउन काम लाग्छ, मराक भनेको सुप। अनि अचार बनाउन लागि यहाँबाट मैले पिलपिल खरिब लिएको छु भने यो क्याप्सिकम हामीले जहिले 5वटा किन्ने गरेको छु, त्यो पनि लिइसकेको छु। यहाँबाट मैले खचिलिम पनि लिइसकेको छु, अनि फर्सीको बच्चा पनि लिइसकेको छु। मेलाफेफोन, अफगानी हो, झन्डै चाहिने सामान सबै किनिसकेँ। बोजूले 83 वर्ष पुग्नु भएको छ, त्यो भएर मैले यहाँबाट बोजूको लागि 83 को क्यान्डल मैले किनिसकेको छु। मेरो बसन्तीमा सबै सामान फुल गरिसकेको छु। सो यहाँबाट मैले फुलहरू किन्नु पर्ने छ। अनि यो चाहिँ बोजूकै हो, हाम्रो दोकान, बोजूकै साथीको दोकान हो, बोजूको त होइन। अनि यो चाहिँ डुप्लिकेट अरे बोजूको साथीले भन्नुभएको, त्यो भएर मैले लगिनँ। यिनीहरू चाहिँ सबै 100 सेकेलमा आउँदो रहेछ, तर मलाई चाहिँ एकदम सानो लाग्यो। अनि मलाई चाहिँ एकदम मन पर्थ्यो यो फुल, अनि यसलाई पनि मैले लिनु पर्यो भने त्यो 160 अरे, तर लिन मैले एकदम सानो भएर। यो चाहिँ एकदमै ठुलो पनि रहेछ। अनि यो चाहिँ 180 भन्नुभएको थियो, 170मा दिनुभयो, त्यो भएर यो फ्लावर लानु आँटेको। बोजूलाई एकदम मनपर्छ क्या, यो चाहिँ हरियो पनि भयो नि त, ओरिजिनल हो यो चाहिँ, प्लास्टिकबाट बनिएको होइन। सो यो लिनु भनिदिएको छु मैले, अनि लेख्नु पनि भनेको छु बोजूको साथीलाई ह्याप्पी बर्थडे टु you भनेर। इजरायलमा हुन्छ नि एकदमै महँगो पर्छ फ्लावर्सहरू किन्नको लागि चाहिँ, देखि पनि हाल्नुभयो तपाईँहरूले। सो यहाँनिर बोजूको साथीले बनाइदिइ पनि सक्नुभएको छ प्याक, यस्तो दामी बनाइदिनु भएको छ, हेर्नु न, हेर्दा ब्युटिफुल देखेको छ। बोजू पनि एकदम ह्याप्पी हुन्छ होला देखेपछि। अनि यो चाहिँ मैले दिनु आँटेको मेरो तर्फबाट। अनि यहाँनिर मैले लेख्नु पनि लगाएको छु बोजूलाई happy birthday to you from Dil भनेर, अनि लेखिदिनु पनि भएको छ। अब यसलाई म फटाफट घर लाने हो। यहाँ पछाडि सामान फुल भयो, त्यो भएर यहाँ अगाडि राखेको छु यो फ्लावर्सलाई। अब यसलाई ध्यान दिएर लानुपर्नेछ, नभत्कियोस्। अब म एउटा सानो केक पनि किनिहाल्छु, केक किन्नु पर्नेछ, धेरै धेरै ठुलो किन्दिनँ। मैले केक चाहिँ यस्तो खालको किनेँ, यो चाहिँ अलिकति सस्तो 50 सेकेल मात्रै पर्यो। अरू केकलाई चाहिँ 160 भन्दा कमको थिएन क्या गोलोवाला चाहिँ, त्यो भएर धेरै खर्च पनि किन गर्नु भनेर यो 50कै किनेको। यसमा ठ्याक्कै त्यो दुईवटा क्यान्डल लगाएपछि एकदम राम्रो हुन्छ। अनि हाम्रो यहाँ दिदीले बाल्दै हुनुहुन्छ, ठ्याक्कै यस्तो भएको छ यो उगा चाहिँ।
כן.
अनि यो झिलिलिली हुन्छ। मैले बोकेर लानेवाला थिएँ, तर मलाई फेरि भिडियो खिच्ने हुँदैन। घुमेर
יום הולדת שמח. גם את נדליק תכף.
יאללה, יום, יום, יום הולדת שמח.
עד 120, יום הולדת שמח, עד 120.
גם פעם הוא קנה את הנרות האלה, איזה יופי.
תראה איזה יופי, איזה השקעה, כל הכבוד.
הנה, הנה עכשיו זה, אוי.
אל תדאגי, זה לא יישרף. זה מהמפה.
לא, זה בסדר.
יפה, עד 120, בריאות,
אוי, וואי.
תודה, וואי, איזה עוגה יפה.
אריכות ימים, חיים טובים.
תודה, יאללה, חתיכה.
רק בריאות, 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 בריאות.
איפה סכין, סכין. נכון?
סכין, עכשיו נביא סכין, באמת.
Thank you very much. אתה רואה סבא? קודם להדליק וסבתא עושה פו.
כן. סבתא עכשיו מדליקה, עד 120.
כן, ועושה פו. אוי.
תברכי בלב מה שאת רוצה, אביבה.
אלה
אני, מה אני אברך? חוץ מבריאות.
בלב, בלב, מה שאת רוצה.
חוץ מבריאות, מה אני
יאללה.
בריאות, בריאות,
אברך?
83.
אריכות ימים.
83, happy birthday to you.
Happy birthday to you.
הנה, סכין. Happy birthday to you.
יש לך הכל יפה, תשאיר אתה.
יום, יום, יום הולדת שמח.
תודה רבה.
יום הולדת שמח.
Thank you very much.
וואי, זה...
83, סבתא.
זה קצת קפוא, אבל
למה זה חזק?
כן.
זה קפוא קצת, תביא, אני אחתוך.
למה?
אביבה, את תתאמצי.
לא צריך להיות ככה.
עכשיו תכבי את הנרות קודם כל.
יאללה, אני אכבה את הנרות.
כן, כן, יאללה. Happy birthday to you.
עד 120, בריאות, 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 אריכות ימים.
וואי, איזה יופי.
סבא, אתה לא אומר?
תגיד מזל טוב.
סבא, תגיד מזל טוב, אביבוש.
למה לא הבאת בשבילך צלחת?
אני אביא גם. אוקיי, הנה את חותכת.
יש לי פרקים.
אוקיי, בסדר, 100%.
בסדר.
דיל, כל הכבוד, דיל, וואו.
יום הולדת שמח.
יא, איזה חמוד,
יא, איזה
יום, יום, יום
איזה
יופי!
הולדת.
יופי, וואו.
וואי, לא הבנתי למה הוא עצר שמה.
יא, איזה יפה, כל הכבוד,
Very
וואי, אתה לא
דיל, וואו,
good.
נורמלי.
פנטסטי. איזה, חבל על הזמן.
הנה חתוך.
איזה
אביבה, מזל טוב, אהבה, דיל. כל הכבוד, וואו, דיל.
Thank you very much.
וואו.
וואי, אתה לא נורמלי.
תראה איזה יופי.
זה
אוהבת?
זה מאהבה, מאהבה.
משגע, מה? זה יפה.
כל הכבוד, דיל.
אוהבת זה? או לא?
מאוד, מה זה אוהבת?
אביבה, וואו. אביבה את כל הפרחים היא אוהבת, אבל זה משהו מיוחד.
זה משהו.
כן.
לא ראיתי עוד כזה גדול, וואו.
לא, היה זה ארטיק, איך קוראים? זה היה קטן.
קטן, כן, כן,
זה יותר טוב זה, כן.
עציץ קטן ויש גדול, וואו.
כן, מאוד.
כל הכבוד, דיל, וואו.
בסדר.
וואי, שמח
שמח, סבתא.
בטח.
יום הולדת שמח.
מאוד, מה זה?
ראית איך מחבקים את אביבה עם היום הולדת?
יואו, אני מתרגשת כבר.
וואו.
איזה יופי, וואי.
כל הכבוד.
גם אותך ביום הולדת, כן, כן.
יאללה, תחתכי, טולי, זה חזק, זה יהיה עוגת גלידה.
הנה.
לא, זה כמו עוגת גלידה באמת. זה בגלל שזה היה במקפיא.
כן.
זה למשה.
למה חזק אבל אני לא הבנתי.
לא, בגלל שזה היה במקפיא.
זה קרח.
בכלל.
זה קרח.
אבל טוב, נכון?
כן, נראה טוב מאוד. דילה, אני חותכת לך גם.
כן, כן. בסדר, אוקיי.
למשה חתיכה קטנה.
सो हामी चारजनाले त केक पनि खायौँ अनि यो आधाभन्दा धेरै बचेको छ। मैले धेरै खाइनँ, घाँटी दुखेको भएर। यो चाहिँ म यता छोरीलाई पठाइदिन्छु। बोजूको जन्मदिनमा धेरैजनाले फुलहरू ल्याइदिनु भएको थियो। अहिले बोजूसँग फुलै फुल छ। यो पहिलाको फुलहरू भयो, मरि पनि सकेको थियो। अनि यो मैले दिएको फुल भयो। अनि यो खाना पकाउने दिदीले दिनुभएको, यसमा त चक्लेट पनि छ। यो पनि कस्तो दामी छ हेर्नु न, एकदम राम्रो छ। यतापट्टि पनि चक्लेट छ, यहाँनिर बटरफ्लाई पनि छ, एकदम राम्रो छ है। यो पनि नेचुरल फ्लावर हो। अनि यो चाहिँ एकजना पाहुनाले पठाउनु भएको थियो, यहाँनिर ल्याइदिनु भएको थियो। यो चाहिँ ओइली पनि सक्यो, यो चाहिँ हिजै पठाइदिनु भएको रहेछ। अनि यो चाहिँ बोजूको एउटा नातिले दिनुभएको थियो। नाति चाहिँ आर्मीमा हुनुहुन्छ, उहाँ आउनु पाइनँ भने यो है तपाईँलाई अहिले नै भनेर दिइराख्नु भएको। यो पनि कस्तो दामी छ। तर यो र यो चाहिँ अहिले ओइलेर जान्छ, यो र यो चाहिँ कहिले पनि ओइलेर जाँदैन, बुढो भएर मर्ने मात्र हो। हाम्रो बोजूलाई चाहिँ एकदमै धेरै फ्लावर्सहरू चाहिँ मनपर्छ क्या, अरू केही चाहिँदैन, फ्लावर्स भयो भने यस्तो साह्रो खुसी हुनुहुन्छ कि। सो रातको 10 बज्न आँटिसक्यो, टेलिभिजन अफ गरिसकेँ मैले। बाजे र बोजू पनि सुत्न गइसक्नु भयो। खतुललाई पनि धेरै भयो होला नदेख्नु भएको। यसको त जिन्दगी यस्तै छ, मस्त छ। यसलाई जाडो गर्मी केही टेन्सन तनाव केही पनि हुँदैन, मजाले सुतिरहेको छ। खतुल ऊ सुन्दा पनि सुन्दैन मलाई। अहिले भ्लग बनाउनु पाएको छुइनँ, पाएको छुइनँ भन्दा पनि मन छैन, किनभने बोजू लामो समयदेखि एकदमै बिरामी हुनुहुन्छ। त्यो भएर बोजूलाई मलाई एकदमै खुसी बनाउनु मन थियो। बोजूको अनुहारमा फेसमा मलाई चाहिँ एकदमै मुस्कान देख्न मन थियो। म बोजूलाई एकदमै धेरै माया गर्छु, बाजेलाई, उनीहरूको फ्यामिलीलाई, उनीहरूले पनि मलाई एकदमै धेरै माया गर्नुहुन्छ, तपाईँहरूले देखिरहनु पनि भएको छ। त्यही भएर बोजूलाई चाहिँ आज मैले यो अकस्मात गरिदिएको र बोजू एकदमै खुसी पनि देखिएको छ। बोजू चाहिँ अहिले त्यो अब बिरामी छ, त्यो बिरामी अहिले उपचार चलि नै राखेको छ। फेरि पनि यो अहिले यो सोमबार फेरि बोजू चाहिँ जानुपर्ने भएको छ हस्पिटल। अनि बोजूको जाने ल्याउने यस्तै भइरहेको छ, बोजूलाई यताउता ब्लड चढाउने यस्तो कामहरू भइरहेको छ। त्यो भएर बोजूलाई मैले डिस्टर्ब नगरेको, म बोलेर डिस्टर्ब पनि हुनसक्छ, कसैले भ्लग नबना भनेर त भनेको होइन, तर म आफैले नै बुझेर बोजूलाई मैले चाहिँ यो भ्लग नबनाएको, उसलाई डिस्टर्ब नगरेको, आनन्द दिएको हो भने बाजे पनि अहिले त्यति मजाले सुत्दैन। बाजे नसुतेपछि बिरामी बोजूलाई पनि गाह्रो, अब मलाई त झन् अब गाह्रो हुने भइ नै गयो, भइ नै राखेको छ। तर अहिले त बानी नै भइसक्यो। अहिले चाहिँ हल्का रुगाखोकी लागेको छ, त्यो पनि ठिक भइहाल्छ, चिसोले गर्दाखेरि यो भएको। अहिले चाहिँ मैले ज्याकेट खोलिसकेको छु। सो सबैजना सन्चै हुनुहुन्छ होला, सबैजनालाई धेरै धेरै माया। अनि कतिलाई चाहिँ के हुँदैछ इजरायलमा भनेर पनि सोचिरहनु भएको होला। मैले डेली भ्लग नहालेपछि इजरायलमा अहिले कतै कतै मात्रै एट्याक भएको थियो भने अहिले धेरै दिन भयो, धेरै दिनसम्ममा एट्याक भएको भनेर सुनिएको छैन, त्यस्तो नराम्रो घटनाहरू घटेको छैन, शान्त छ भन्दा नै हुन्छ। तर वार भन्ने चाहिँ रोकिएको होइन है, चलि नै राखेको छ भन्दा हुन्छ, तर हानाहान चाहिँ भएको छैन र कता यो वार रोकिएको भनेर समाचार आएको भने चाहिँ होइन। सो अब म पनि सुत्नुपर्ने हुन्छ अनि भ्लगलाई अपलोड पनि गर्नुपर्ने हुन्छ। मलाई भ्लग एडिट गर्दाखेरि मलाई त एकदमै राम्रो लागेको थियो। I hope तपाईँहरूलाई पनि आजको भ्लग मन पऱ्यो होला। अनि मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनु पनि नभुल्नु होला। अनि अब म पनि सुत्नुपर्ने हुन्छ। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.